स्वागत छ यहाँहरूलाई हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो घर लिएर आएको छु यहाँहरूको लागि। साढे 2 तले 12 बाई 12 पिलर हालसालै बनेको घर हो यो। 13 फुटी बाटोमा कोलोनीभित्र साह्रै राम्रो आकर्षक घर रहेको छ यो। हजुर आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु यहाँहरूको लागि। यदि तपाईँहरू घर लिँदै हुनुहुन्छ भने हजुर आएर एकचोटि भिजिट गर्नुहोला। यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनाएको छ, तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। 9वटा रुम रहेको छ भने ठुलो पार्किङ रहेको छ। साढे 2 तले घर हो यो। कन्ट्याक्ट गर्नुहोला, कन्ट्याक्ट नम्बर र यो भाउ अन्तिममा राखिदिनेछु। हजुर नमस्कार, यहाँलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो घर लिएर आएको छु। काठमाडौँ जोरपाटी नारायणटारमा कोलोनीभित्र हो। 3 आनामा बनेको साढे 2 तले घर हो यो। साह्रै राम्रो आकर्षक डिजाइनमा बनाएको छ। भर्खरै हालसालै बनेको 12 बाई 12 पिलर 13 फुटी बाटो रहेको छ भने यदि तपाईँहरू घर लिँदै हुनुहुन्छ भने आएर हेरेर बुझेर लिनुहोला। साह्रै राम्रो आकर्षक घर रहेको छ, तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। सम्पूर्ण जानकारी दिनेछु यहाँहरूलाई, भित्र पनि देखाउनेछु म। यो पार्किङ रहेको छ, ठुलो गाडी अडेर 5-6वटा बाइक मजाले अड्न सकिन्छ। फल सिलिङ हालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनाएको छ यो पार्किङमा पनि। यतापट्टि साइडमा हातखुट्टा धुनको लागि दुईवटा धारा राखेको छ भनेदेखि यता वाटर पम्प पनि राखेको छ। यो आकर्षक घर रहेको छ, तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो साइड साइडमा पनि बत्ती राखेर फल सिलिङ हालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनाएको छ यो घर। यतापट्टि भर्याङ रहेको छ भनेदेखि भित्र देखाउने छु म तपाईँहरूलाई। यतापट्टि एउटा बेडरुम रहेको छ। यो बेडरुम पनि एकदम फराकिलो रहेको छ, तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यतापट्टि साइडमा टोयलेट बाथरुम रहेको छ। टोयलेट बाथरुममा पनि राम्रो खालको टाइल युज गरेर आकर्षक डिजाइनमा बनाएको छ भने यो लिभिङ रुम रहेको छ। यो लिभिङ रुम फराकिलो रहेको छ। एउटा किचन रहेको छ। यो किचन वाटरप्रुफ काठ हालेर सबै राम्रो आकर्षक डिजाइनमा बनाएको छ, तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। तल मुनिको फ्ल्याटमा चाहिँ भाडा दिनको लागि तिनवटा बेडरुम बनाएको छ भने यो भर्याङ मुनि 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की राखेको छ भने भर्याङमा राम्रो खालको ग्रेनाइट मार्बल लगाएर सेफ्टीको लागि फलामे गेट राखेर रेलिङ स्टिलको हालेको छ। यो माथिल्लो फ्ल्याटमा बर्तली पनि रहेको छ। तपाईँको घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनाएको छ, तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो लिभिङ रुम रहेको छ। यो लिभिङ रुम ठुलो रहेको छ भनेदेखि तिनवटा बेडरुम रहेको छ। यो बेडरुमै हो। यो बेडरुम पनि साह्रै ठुलो रहेको छ, तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यदि तपाईँहरू घर लिँदै हुनुहुन्छ भने आउनु होला एकचोटि हेर्नलाई यो घर। कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। यतापट्टि टोयलेट बाथरुम हो। टोयलेट बाथरुममा पनि राम्रो खालको टाइल युज गरेर राम्रो खालको सामानहरू हालेर बनाएको छ। यो बेडरुमै हो। तपाईँको colour pink colour, white colour लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनाएको छ यो। यो साइडमा पनि बेडरुमै हो। यो साह्रै राम्रो आकर्षक देखिएको छ, ठुलो रहेको छ यो बेडरुम पनि। तपाईँहरूले म अब माथि टप फ्लोरमा लानेछु। तल तिनवटा बेडरुम छ भने एउटा लिभिङ रुम भइहाल्यो। साइड साइडमा साह्रै राम्रो आकर्षक डिजाइनमा बनाएको छ। यो बार्तली रहेको छ। बार्तलीको उसमा भर्याङ छ भने माथि ठाउँमा झुमर राखेको छ भनेदेखि साह्रै राम्रो टाइल हालेर बनाएको छ। यो लिभिङ रुमको दृश्य हो तपाईँको। यो लिभिङ रुम ठुलो रहेको छ। टिभी राख्ने ऱ्याकदेखि लिएर केही मजाले सामानहरू सजाउन सक्नुहुनेछ तपाईँहरूले। यो साइड साइडमा भुइँमा पार्केटिङ, साइडमा पार्केटिङ गरेर फल सिलिङ हालेर बत्ती थरी थरी कलरको हालेर साह्रै राम्रो आकर्षकमा डिजाइनमा बनाएको छ, तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यतापट्टि साइडमा एउटा टोयलेट बाथरुम रहेको छ भने यसमा पनि राम्रो खालको टाइल युज गरेर राम्रो खालको सामान मेटेरियल युज गरेर बनेको छ। यतापट्टि साइडमा चाहिँ किचन रहेको छ। यो किचन रुम ठुलो रहेको छ भने यतापट्टि साइडमा हात धुने बेसन राखेको छ। फल सिलिङ हालेर साह्रै राम्रो आकर्षक डिजाइन दिएको छ। कलर राम्रो खालको हालेको छ। यो किचनमा पनि चिम्ली फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइन बनाएको छ। यतापट्टि साइडमा चाहिँ तपाईँहरूले फ्रिजहरू राख्न सक्नुहुन्छ भनेदेखि झुम्मर सानो राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनाएको छ यो घर। कस्तो लाग्यो यो घर हजुरहरूले कमेन्ट गर्नुहोला, सम्पूर्ण जानकारी दिनेछु। यो माथि छतमा पनि लानेछु तपाईँहरूलाई। बाहिरपट्टि कौसीमा राम्रो खालको टाइल युज गरेर बनाएको छ भने तपाईँहरूलाई माथि छतमा लाँदैछु म। छतमा पनि राम्रो खालको टाइल युज गरेर आकर्षक डिजाइन बनाएको छ भने छतमा जहाँ पनि एउटा स्टिल गेट राखेको छ माथि छतमा पनि।
फराकिलो रहेको छ। 1000 लिटरको दुईवटा ट्याङ्की राखेको छ भनेदेखि यतापट्टि साइडमा एउटा कपडाहरू धुने धारा राखेको छ भने तपाईहरुलाई एउटा सोलर राख्न बाँकी छ। सोलर राखेर हजुरलाई प्रदान गरिन्छ यो घर। साह्रै राम्रो आकर्षक घर रहेको छ यो शान्त वातावरणमा। यो घरको मूल्य 2 करोड 35 लाख भन्नुभएको छ भने हजुरहरूलाई को भाउमा दिने हुनेछ मिलाएर। घर हजुरलाई मन पर्यो भने कन्ट्याक्ट गर्नुहोला यो नम्बरमा। यस्तै राम्रो राम्रो घरहरू ल्याउनेछौँ यहाँहरूको लागि। हाम्रो च्यानललाई यसरी माया गरिदिनु होला। धेरै धेरै धन्यवाद।